तर राजनीतिक बुझेको चाहिँ मान्छे हो, गरेको मान्छे होइन, राजनीतिक बुझेको मान्छे हो। र हो गुरु नमस्ते। खानको याद आयो कि हिन्दी फिल्मको, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको थियो क्या। यहाँ आएपछि मलाई त्यो फिल भयो। कुरा बुझ्नु भएन? गाउँ यही अनुहार धेरै बेसी देख्छु म युट्युबमा, अनि कराइराखेको देख्छु 20 वर्षदेखि, केही पनि हुँदैन, केही हुँदै हुँदैन। किन आज यत्रो कराउँदाखेरि पनि पत्याएन? त्यहाँ कुरामा जानुपर्छ कि हामीले। मेरो कुरा अलिकति कडा छ, तपाईँहरूलाई बिच्न सक्छ, तर बिचेर पनि मलाई केही फरक पर्दैन। म नेगेटिभबाटै आएको हुँ, म नेगेटिभभित्रै फेरि पोजिटिभ खोज्ने मान्छे हो। यसको खास जिस्ट कुरा के हो? प्यान्क्रियाजमा म अलिकति टाइम लिएँ फेरि मैले तपाईँहरूसँग यो बुझाउनुपर्छ कि नबुझिकन राजनीति गरेर चाहिँ कहाँबाट हुन्छ? अहिलेसम्म 2004 सालमा काङ्ग्रेसको उत्पत्ति कहाँबाट भयो, 6 सालमा कम्युनिस्टको उत्पत्ति कसले गरायो, 17 सालमा राजा महेन्द्रले किन कु गर्नुभयो, राजा महेन्द्रको 2028 सालमा किन हत्या गरियो, 2036 सालमा जनमत सङ्ग्रह किन गराइयो, 2046 सालमा तपाईँको चाहिँ आन्दोलन किन गराइयो, त्यो आन्दोलनले नपुगेर 2052 सालमा जनयुद्धको परिकल्पना गरेर बाबुराम प्रचण्डहरूलाई कसले अघि बढायो, 2058 जेठ 19 गते त्यस्ता विष्णुको अवतार राजा रानीको किन हत्या भयो, त्यस पछाडि हत्या पछाडि राजा ज्ञानेन्द्रलाई दोष जति किन थुपारियो, त्यस पछाडि तपाईँको चाहिँ नि 72मा आएर संविधान न 46को संविधान यहाँका मान्छेले ल्याएको न 72को संविधान ल्याएको। यति कुरा त बुझ्नु पर्यो नि। यति कुरा पनि नबुझेपछि कसरी राजनीतिक हुन्छ? र 72को संविधान पछाडि अब यिनीहरूको काम सकियो, पुराना पार्टीको अघि आउने पार्टीको काम सकियो। सकेपछि अनि नयाँलाई कसरी उत्पत्ति गराउने भनेर गोविन्द केसीलाई सुताइयो, विवेकशील साझा पार्टी ल्याइयो। विवेकशील साझा पार्टीको हाम्रो चाहिँ नि उज्जवल थापा मरेपछि रविन्द्र मिश्रलाई ल्याएर हालियो लन्डनबाट ल्याएर। रविन्द्र मिश्रले पनि पार्टी थाम्न नसकेपछि अनि 5वटा चिजको उत्पत्ति गराइयो। एउटा रवि लामिछानेको गराइयो, अर्को बालेनको गराइयो, अनि अर्को सुशीला कार्कीको गराइयो। त्यस पछाडि अब दुईटा बाँकी छ, त्यो अहिले म भन्दिनँ, समय आएपछि भनौँला। कुरा बुझ्नुभयो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो राजनीतिक के कारणले भएको भन्दाखेरि यहाँका नेता बिकाउ, नेपालीहरू आफ्ना छोराछोरी बेचेर भात खाने भएर बिग्रेको कुरो बुझ्नुभयो? कुरा बुझ्नुभयो कि? र मैले अघि भने नि तपाईँहरूलाई किन पत्याउँदैन अहिले? नपत्याएको कारण के हो? म भन्दैछु त, ए राजावादी भनेको छ, राजावादी भनेको छ। म भन्दैछु राजा राजावादी होइनन्, राजा भनेको राष्ट्रवादी हुन्। अब राष्ट्रवादी आन्दोलनमा जोडियौँ, अहिले यहाँ आएको कुरा होइन राष्ट्र सङ्कटमा छ भनेर। यो भएर महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि एकपल्ट फेरि जमबहादुरले भण्डारखाल किन पर्वत गरेको थियो थाहा छ? यही स्थिति आएको थियो र त्यतिखेर भण्डारखाल पर्व गरेको थियो र देश जोगाएको थियो जङ्गबहादुर राणाले। बुझ्नुभयो कि? पछिल्लो चरण राजा महेन्द्रले जोगाउनु भयो, त्यहाँबाट सूर्यबहादुर थापाले केही हदसम्म 10 वर्ष जोगाइदिएको थियो। त्यस पछाडि त जम्मै कम्युनिस्ट काङ्ग्रेस जम्मै मिलेर यो ठाउँमा पुर्याएको हो नि। अब अहिले कोही कङ्ग्रेस कम्युनिस्ट छोडे, कोही के छोडे, कोही के छोडे। म त एउटा कुरो माओवादीलाई, हामीलाई त प्रयोग गरियो, हामी त माओवादीलाई सहयोग गरेको, मैले केपी र प्रचण्डलाई सँगै राखेर कुरा बुझेपछि मैले उनीहरूलाई छोडेर म हिँडेको र मैले इजार जहाँ गाँठो परेको छ त्यहाँ फुस्काउनुपर्छ, चङ्गा जहाँ चुडिएको छ त्यहाँ जोड्नुपर्छ भनेर मैले राजालाई लगेर पानसमा दियो बालेर मेचीको किनारबाट अभियान सुरु गरेको आज आन्दोलनको रूप लिएको छ। र म यहाँ धेरै बुद्धिजीवीहरूको बारेमा हेरेँ, मैले नेताहरू हेरेँ, एकले अर्कालाई नस्वीकार्ने। चैत 15 गतेको आन्दोलनमा म मिलिनँ, यो मिलेर हुँदैन भनेर भन्दाखेरि मलाई जबरजस्ती लगेर मिलियो, आन्दोलन गरियो भने यहाँ धवल दाई अहिले हुनुहुन्थ्यो भने म यहीँ भनिदिन्थेँ। आन्दोलन त सबैले गरेको हो नि त, सबैले गरेको हो नि त, होइन?
भरे लास्टमा उहाँहरूले बयान दिँदा के भन्नुभयो, यो त दुर्गा प्रसाईको आन्दोलन हो, यहाँ त हामी छैनौँ नि, हामी त पाहुना हौँ। पाहुना हो भने म पुग्नुभन्दा अगाडि उहाँ आसन ग्रहण गरेर किन भाषण गरेको? अनि यस्ता पानीको लौरो टेकेर डाँडो जान सकिन्छ? सकिन्छ? मर्न डराउने सम्पत्ति सकिन्छ, छोराछोरी सकिन्छन् भनेर राष्ट्र जोगिन्छ? जोगिँदैन। यो कुरामा क्लियर हुनुहोस्। यो आन्दोलनको लागि, यो व्यवस्था परिवर्तनको लागि, यो संविधान फ्याँक्नको लागि मेरो टोकियो युनिभर्सिटीमा एमडी, रेडिएसन अङ्कोलोजीमा एमडी गरेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, बुझ्नुभयो? त्योभन्दा ठुलो बलिदान दुर्गा प्रसाईले दिन सक्दैन। मेरो डक्टर छोरालाई हातकडी लागेको छ, त्योभन्दा ठुलो बलिदान दिन सक्दैन। मेरो श्रीमतीलाई हातकडी लागेको छ, म आफू जेल बसेको छु, म छोड्नेवाला छैन। यो कुरा बुझ्नुहोस्। त्यो प्रणका साथ अघि बढ्नुपर्छ। ए फलानाले हान्छ भनेपछि लुकिहाल्ने, भागिहाल्ने, अहिले पक्रिने भन्छ, पक्र लैजाऊ, कहाँ लान्छ? कुरा भन्नुभयो कि मलाई तपाईँको यहाँ कतिजना कोबाट परिचालित छ थाहा छैन, थाहा छैन, मैले अघि भने नि। त्यही भएर राजा के भन्नुहुँदो रहेछ थाहा छ? मलाई विश्वासै छैन प्रसाईजी भन्नुहुन्छ। राजा र हिन्दू धर्म बेचेर भोट साट्नेछन् यहाँ। मैले भनेको त राप्रपालाई, तपाईँहरू पहिला क्रान्ति नै गर्नुहुन्छ भने मैले धवल शमशेर दाईहरूलाई भनेको, तपाईँहरू पहिला संसदबाट राजीनामा दिनुहोस् न, त्यो पनि एउटा आन्दोलन हो। चलाउन, ट्रेन चलाउन हो कि त्यो चाहिँ नगर्ने। अनि उहाँ कहाँ एक गुरुकोमा गएर होइन दुर्गा प्रसाईसँग त मिलेर जान सकिँदैन, त्यो हुँदैन, ऊ ठाडो बोल्छ। लडाइँ गर्ने मान्छे ठाडो त हुन्छ नि। भोलि पर्सि लडाइँ जितेपछि पढे लेखेर राखेर चलाउन म ठाडै छु। त्यो 5000 मान्छेलाई रोजगारी दिएछु। मेरो सिइओ छन्, चार्टर एकाउन्टेन्ट छन्, डक्टर छन्, प्रोफेसर छन्, सबै छन् त। ठाडै हुन्छ। मोदी पनि ठाडै छन्, ट्रम्प पनि ठाडै हो, पुटिन पनि ठाडै हो, हो कि होइन? जमदाजु पनि ठाडै थिए। ठाडो हुन्छ नि सत्य कुरो। अनि यहाँ तपाईँको चाहिँ कुरा गरेको छ, जहिले एकताको कुरो गरेको छ, एकता कोही हुँदैन। तपाईँले यहाँ भन्नुहुन्छ नि एकता कोही हुँदैन। हेर्नुहोस् यति हुन्छ, अब तपाईँहरू घरमा काम छैन, खाना खाएपछि अब कहाँ जाने? काम हुनु पऱ्यो नि त। मेरो त काम छ। मेरो यो लडाइँ भनेको मैले अघि आज यो टिभीमा पनि भने, यो मेरो लडाइँ भनेको व्यवस्था परिवर्तन, संविधान नफ्याँकिन्जेलसम्म दुर्गा प्रसाईले छोड्दैन, यो अन्तिम लडाइँ हो। यो लडाइँ पनि जितिएन भने यो देश तीन टुक्रा हुँदैछ, हुँदैछ। यो लेखेर राख्नुहोस्, देश कोल्याप्स हुँदैछ। त्यस पछाडि के हुन्छ? मेरो त उहिले बाबुबाजेले उतापट्टि सिलगढीमा पनि रहेछ जग्गा, उहिले 50 बिघा जति जग्गा थियो। रामबाबु प्रसाईको त अहिले पनि घर छँदैछ, भरत बाबुहरूको, सिपी दाईलाई थाहा छ होइन? छ नि होइन? छ। हाम्रो त्यतिखेरदेखि जग्गा छ, त्यहीँ जाने हो, घर बनाउने हो, बस्ने हो। यो त गाजा हुन्छ, यहाँ को गोली खान बस्छ? किन बस्ने? किन बस्ने गोली र बम खान? त्यही भएर सबैजनालाई के होस् भने चेतना होस्, चेतना। कुरा भन्नुभयो कि म सांसद भएँ, म नेता भएँ, मैले मेरो छोरालाई दिल्लीमा लगेर पढाउन मैले कहिल्यै चाहिनँ। मैले पनि चाहन्थेँ होला नि त मेरो छोरीलाई एम्समा पढाउन सक्दिनँ थिएँ, मेरो रिलेसन थिएन होला, तर मैले जापान पठाएँ। मलाई कसैको सहयोग चाहिएन, म बिक्न चाहन्न। कुरा भन्नुभयो, म एउटा नुन, एक छिटो नुन पनि खान चाहन्न। सर्वभौम जुन यहाँ के भन्छन् अब राजनीतिक बाबु धेरै गरेका छन्, मलाई त आउँदैन त्यो भन्न। लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा निकालेँ मैले त्यतिखेर, लिपुलेख लिम्पियाधुरा कालापानीकै जनता अब हामीलाई नचलाऊ है भन्न थालेँ। लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा बरु त्यो ठाउँ छोडेर बाटो उनीहरूलाई मानसरोवर जान बाटो, व्यापारको लागि अप्ठ्यारो भयो भने तिमीहरू पनि बङ्गलादेश जानलाई बाटो ल्याउ न, गिभ एन्ड टेक हुन्छ नि, किन लडाइँ गर्छौ? गिभ एन्ड टेक हुँदैन। हाम्रो छिमेकीमा कहिले कहिले जग्गा मिच्यो भने अलिकति कुनो कानी मिलाइँदैन, मिलाइन्छ कि मिलाइँदैन? अनि त्यतिखेर राष्ट्रियताको कुरो उठाउने, सबै लफडामा फस्ने, अनि जनता भाँडमा जाउन्। आज तपाईँलाई थाहा छ 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1 करोड 60 लाख जनसङ्ख्या छैन। मैले भने होइन, भने कि होइन? अब यो व्यवस्था परिवर्तन भनेको यो संविधान नफ्याँकिन्जेलसम्म, संविधान फ्याँकिएन भने अबको एक वर्षभित्रमा चुनावको त कल्पनै नगर्नुहोस्। चुनावको त देश कोल्याप्स त भूमि हुन्छ, भूमि चाहिँ हुन्छ। तपाईँ हाम्रो छोराछोरी विदेश गइगए, भूमि हुन्छ। अब 50 लाख मान्छेले देश छोड्छ, अनि यहाँका घर भाडामा लाग्छन्, यहाँका सटर भाडामा लाग्छन्, यहाँको केही कुरा भाडामा लाग्छ। अनि कोही मान्छेसँग उ गऱ्यो भने मेरो प्लानमा हिँड्नुपर्छ भन्छ। जति 20 वर्ष बाटोमा हिँडिसक्यो उसको कुरो चल्दैन। मैले 3 वर्षमा आगो बालेर यहाँ ल्याइसकेँ, हो कि होइन? मेरो विचार र सही लक्ष्य भनेको के छ भन्दाखेरि एउटै कुरा हो, राष्ट्र जोगाउँ। र तपाईँहरूलाई भन्छु म, आज यो मुलुकमा मसँग के चिज थिएन, ऋणै सही, मेडिकल कलेज त छ, 5000 मान्छेलाई आज रोजगार दिएको छु। म त्यत्तिकै आएको होइन नि, म त राजनीतिक त मेरो पेसा होइन नि त। म भ्याउँदिनँ यस्तो कार्यक्रममा, पहिलोचोटि हो म आएको। एकपल्ट त्यहाँ भोजन गिरीमा आएको, न म भ्याउँदै भ्याउँदिनँ। मेरो आफ्नो व्यापार हुन्छ, ब्याङ्कको कन्सल्टेटिभ मिटिङ हुन्छ, मेरो आफ्नो काममा जानुपर्छ। फुर्सदको टाइम देशलाई दिउँ भनेर म लागेको मान्छे। र तपाईँहरूलाई म सबैजनालाई के भन्छु भने यो कार्यगत एकता हो कि यो कतिजना आए मन्त्री साट्न खोज्छन् पहिला, ल मन्त्री नै हुन बाबा, मन्त्री नै हो, पहिला देश जोगाउँ, मन्त्री हो प्रधानमन्त्री भनेर हो न प्रधानमन्त्री बाबा, देश चाहिँ जोगाउ, देश रह्यो भने प्रधानमन्त्री हुन्छ। म त गाडी चढ्ने रहर होइन, घर बनाएर बस्ने रहर होइन, यहाँ भएका घर खाली भयो। दाइ त दिनैपछि पुगिराख्नु भएको छ, सबै पत्रकार साथीहरू पुगिरहेको छ होइन। भनेपछि हाम्रो समाज कहाँ कुद्दैछ? अनि जहिले म के भन्छु भने साथीहरूलाई राष्ट्रवादी आन्दोलनमा लागौँ, पहिला देश जोगाउँ, यो संविधान फ्याँकौँ, संविधान पछाडि धर्म हुन्छ, धर्म पछाडि राजा आफै आउँछ नि। अनि त्यहाँबाट चाहिँ नि राजा ल्याउने भनेर भनेको छ, हिँडेको छ, राजा ल्याउने भनेको छ, हिँडेको छ, राजावादी हुँ भनेको छ, हिँडेको छ। अब गयो पशुपतिमा गयो, गुरुहरू त्यस्तै छन्। अनि पहेँलो लुगा लगाएर आउँछ, यतिलाई मैले नआउनु भन्दैछ मेरोमा पहेँलो लुगा लगाएर आउनेलाई। पहेँलो लुगा लगाएर हिन्दू राष्ट्र आउने भए म लुगा खोलेर नाङ्गै बेसार दलेर हिँड्ने थिएँ भन्दा मैले अस्ति गुरुहरूलाई नाटक गरेको छ, ढुङ्गी गरेको छ। अनि त्यहाँबाट नि अब आन्दोलन आयो, सबैजनाले सहयोग गरेन, निकाल 10-20 लाख 10-20 लाख रुपियाँ निकाल। म एक्लैको देश होइन, सबैजनाको देश हो भन्दाखेरि पैसा निकाल्ने भनेपछि कोही पनि आउँदैन। तर भाषण गर्ने यहाँ युट्युबमा देख्नलाई चाहिँ आउँछन्। अनि यहाँ आज बोल्यो नि त, अब काम छैन नि त मान्छेको। अनि बेलुका गएर आफूले बोलेको कुरो बाँदरले ऐना हेरे जस्तो हेरो, हाँसो बस्यो। अरू उपलब्धि के भएको छ भन्नु नि, उपलब्धि के भएको छ के? अब मलाई तपाईँहरूले किन बोलाउनु भएको मलाई छैन थाहा, मलाई थाहा छैन। मलाई तपाईँहरूले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढाएको छ। यो कुरामा म अहिले पनि भन्छु, सेनाको चिफ साहबलाई भन्छु, तपाईँ अलर्ट बस्नुहोस्। बडा महाराज धीराज सरकारको पृथ्वीनारायण शाहको लिगेसी भनेको तपाईँ हो। किनभने त्यहाँ मलाई अस्ति प्रधान सेनापतिकोमा त्यहाँ उ गर्दाखेरि पृथ्वीनारायण म त राष्ट्रपतिको फोटो हुन्छ भन्दाखेरि हुन्छ होला भनेको थियो, पर त्यहाँ पृथ्वीनारायण शाहको फोटो अनि मलाई त्यहाँ उ गर्दाखेरि मलाई खुसी लागेको छ क्या, कि कमसेकम पनि सेनामा सबै कुरा बोल्नु पर्दैन नि त, सिम्बोलिक कुरा पनि बुझ्नुपर्छ हामीले, होइन? भनेपछि त्यसले गर्दाखेरि पुलिस त बिचरा हतियार छँदै छैन, अहिले 1400 हतियार बाहिर छ, भोलि गएर 14,000 हतियार चल्न सक्छ उसमा। त्यसले गर्दाखेरि पुलिसलाई म के भन्छु भने 7 गते पछाडिको आन्दोलनमा तपाईँहरू नआइदिनुहोस्, चुप लगाएर बसिदिनु भयो। हामी बजार बन्द गर्ने हो, लडाइँ गर्ने होइन। हाम्रो सिंहदरबार सब जलाउने इरादा होइन नि त। सिंहदरबार कसरी जलायो? एक एक कुरा मलाई थाहा थियो, एक एक कुरा तपाईँलाई थाहा छ। सेप्टेम्बर 3 मा मैले दुईटा देशका मुख्य मुख्य मान्छेलाई एउटा चिज लेखेर पठाइदिएको थिएँ, त्यही कुरो आज प्रुभ भयो। यो खेल के हो भनेर। त्यसले गर्दाखेरि यो चान्चुने खेल होइन। हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, म मर्न पनि सक्छु, यो एउटा कुरो मान्नुहोस्। यहाँ दलाल भयो भने बाँच्छ नि फेरि, साँच्चीकै राष्ट्रवादी भयो भने नि मार्छन् यहाँ, दलाल भयो भने बाँच्छ नि फेरि यहाँ। दलाल भएर बाँच्ने कि राष्ट्रवादी भएर मर्ने, तपाईँहरू छुट्याउनुहोस्, तपाईँहरू छुट्याउनुहोस्। म चाहिँ राष्ट्रवादी भएर बाँच्छु। म अहिले लड्दा लड्दै लडेँ भने पनि मेरो नातिले भोलि पर्सि के भन्छ भने मेरो हजुरबुवा यस्तो थियो भनेर भन्छ। म त्यसरी बाँच्ने मान्छे हुँ। मैले अब मङ्सिर 7 गतेदेखि हुने जुन पूर्व मेचीदेखि पश्चिम महाकाली काठमाडौँका सबै सटरहरू बन्द हुन्छन्। किन बन्द हुन्छन् भने मैले बुझिरहेको छु नि, व्यापारै छैन। अब जुत्ता दोकान खोल्यो, जुत्ता लाउने मान्छे छैन बाहिर। सिङ्गडा दोकान खोल्यो, सिङ्गडा खाने मान्छे बाहिर छैन। काठमाडौँमा जम्मा बुढाबुढी मात्रै छन् नेपालभरि।
नेपालभरि बुढाबुढी छ, मान्छे छैन, लास उठाउने मान्छे छैन, त्यतातिर छैन। यो सबै कारण के हो भन्दाखेरि यो 72 सालको संविधान आइसकेपछि कुरा के हो भन्दाखेरि सीमित, जस्तो मैले भन्छु नि 41,000 परिवार मारवाडी, यहाँ त कतिजनाको कुरा आयो, दुर्गा प्रसादले मारवाडीको कुरा, 41,000 परिवार मारवाडी छ यहाँ, त्यसमा 16 परिवार मात्रै हो तस्कर। मैले अरूलाई भनेको छैन नि, अरूलाई त त्यही 16 परिवारले लुटेको छ क्या अरू मारवाडीहरूलाई। अहिले त उसमा बारबारा फाउन्डेसनमा मारवाडीकै लगानी भएको देखियो, देखिएपछि अहिले मारवाडीहरू लुकेर बसेका छन्। देश कहाँ रहेछ? नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ यहाँ, यो कुरो कोही बोल्दैन। अनि बोलो भनेदेखि के भन्छन् भनेदेखि दुर्गा प्रसादले धेर बोलो, धेर बोलो, ए अराजक बोलो। बालनले त्यस्तो फेसबुकमा त्यस्तो लेख्छ, त्यो चाहिँ उहाँ त बाबा आवेगमा लेख्नुभएको नि, देश दुखेर पो भन्छन् त। अनि यस्तो सोसियल मिडिया, यस्तो समाज, यस्तो हुनुभन्दा नहुनु राम्रो, गर्वमा तुहिएर गएको भए राम्रो भन्छन् नि, भन्थे नि। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के छ भने मलाई तपाईँहरू साथ दिने हिसाब किताबले आउनुहुन्छ भने 7 गतेको आन्दोलनमा आएर जोड्नुहोस् अहिलेदेखि। दिनु हुँदैन भने मेरो मात्र देश होइन, बिग्रिँदाखेरि जमैजना बिग्रिने हुन्, मलाई केही आवश्यक छैन, म कसैसँग हात जोडेर नमस्ते मलाई साथ दिनुहोस् भनेर म हिँड्नेवाला छैन। मैले अस्ति उहाँ जानुभएको थियो, मैले तपाईँलाई पनि त्यही भने होइन, म चाहिँ गएका मान्छेलाई पनि त्यही भन्छु, चित्त बुझो देश सबैको साझा हो, जोगाउँ, चित्त बुझ्दैन सबैजना गुलाम हौँ, बसौँ बसौँ।
72को संविधान फालेर
72को संविधान त्यति सजिलो फ्याँकिँदैन।
36 वर्षदेखिको देश
फ्याँक्नको लागि त के गर्नु पर्यो भने आउनु पर्यो नि सबैजना। अब मान्छे आउँदैछन्, तिनीहरूलाई पानीको व्यवस्था गर्नु पर्यो, खानेको व्यवस्था गर्नु पर्यो, सुत्नेको व्यवस्था गर्नु पर्यो नि त बाहिरबाट आएका मान्छेलाई। यहाँ टक्कसितले चाहिँ खानासाना खाएर आएर चडक्क आएर बसेर अनि त्यहाँबाट चाहिँ भाषण गरेर जानु मात्रै भएन। यो राष्ट्रियता यो काम लाग्दैन, यो काम लाग्दैन। यस्तो गर्नुभन्दा बरु तपाईँहरू नगर्नुहोस्, यो खालको बाटोमा नहिँड्नुहोस्।
वर्षदेखि पोहोर गराएको देश।
कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि म के भन्छु भने अब यहाँ त अग्रज सिबी दाई नै हुनुहुन्छ। 2028 सालमा झापामा उद्योगपतिहरू दाईहरूकै नेतृत्वमा भएको हो त भने, हाम्रो नेतृत्वमा त भएको होइन। मेरो हजुरबुवा मर्नुभयो, विष्णुप्रसाद बिमलले 2021 सालमा सिनेमा हल खोलेको थियो मेरो हजुरबुवाले, मारेकै हो नि त दाइ, होइन? तल पाटाबारीमा मारेकै हो, कम्युनिस्टहरूले मारेकै हो। आज मेरो हजुरबुवा बाँचेको थियो भने नि 50,000 मान्छेलाई रोजगारी दिने मान्छेलाई मारियो। आज दुर्गा प्रसादलाई मारे जस्तो खोइ त के भयो त? मेरो हजुरबुवालाई मारियो त, नेपाली उद्योगपतिलाई मारेर आज कम्युनिस्टहरू विखण्डन हुँदै गएर आएर केपी ओली मारवाडीसँग पार्टनरसिपमा छ। भनेपछि कहाँबाट चलेको रहेछ मुलुक? मुलुक कहाँबाट चलेको रहेछ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि क्लियर हुनुहोस्, सत्य बाटोमा हिँड्नुहोस्, गीताको मार्गदर्शनमा हिँड्नुहोस्। म गीताको मार्गदर्शनमा हिँडेको, सत्य अल्पमतमा हुन्छ, विजय सत्यको हुन्छ। त्यो भन्दै मैले बिदाले, मैले कसैलाई घोचपेच भयो भने सरी बोल्छु,
अहिलेको नागरिक सरकारले निकास।
सरकारै होइन नि, यो काम चलाउनलाई राखेको। यिनीहरूले गर्थे। तपाईँहरूलाई म भन्छु, दुईटा भिडियो मैले सार्वजनिक गरेँ नि, त्यो भिडियोले गर्दा यिनीहरूको मथिङमा हल्लिएको छ। अझै 50% मात्रै आएको छ, अरू 50% आउँदाखेरि नि सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन्, राजीनामा दिएर आफै जान्छन्। मङ्सिर 7 यिनीहरूको पत्ता साफ हुने दिन हो, यो कुरा बुझ्नु ल।